सरी, अदुवा होइन, बेसार। यसो हेरेको अदुवा जस्तै लाग्यो क्या।
एक झोला आँप छ यी।
एसकेभी भ्लग भाइले चाहिँ भन्नुभएको थियो, दाजु माथिदेखि सुइया झ्याम्मै झर्छ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भिडियो पनि सुरुवात गरिसकेको छु। र साथीहरू, आज चाहिँ म बिहान नै आएको आउनु चाहिँ, तर भिडियो चाहिँ अहिले भर्खर सुरु गरेको। अहिले समय चाहिँ बिहानको 9 बजेर 25 मिनट गएको छ। अनि म चाहिँ आज यो अदुवा गोड्नु आएको थिएँ है। अदुवामा चाहिँ सरी, अदुवा होइन, बेसार। यसो हेरेको अदुवा जस्तै लाग्यो क्या मलाई। बेसार गोड्नु आएको, पुरै झार भएछ बेसार बारीमा। अनि मैले चाहिँ अब यो सबै हँसियाले काट्दै काट्दै बेसार गोड्नु आएको थिएँ। र अनि अहिले अन्तिम अन्तिममा आएर चाहिँ अब भिडियो पनि सुरुवात गरौँ न त भनेर अनि भिडियो मैले सुरु गर्दैछु साथीहरू।
र मैले चाहिँ बिहानदेखि यता यता पुरै काटेँ, गोड्दै गोड्दै आएको छु। अब यता बाँकी छ, अब अझै छ, निकै नै छ। अब आज चाहिँ सकिँदैन, भोलि चाहिँ सकिन्छ होला है। नकाटौँ भने काटिहाल्छ क्या यो बोट, धेर बाक्लो भएर। यसपालि खनेर अनि लगेर मिलमा पिसाएर नि ल्याइसकेको। सरी है, मिलमा पिसाएर नि ल्याइसकेको। एक वर्षलाई त पुग्छ होला। अनि फेरि आगुमलाई यो हुन्छ। हेत्तेरी जोगाउँ भने झन् हातमै आउँछ त हौ, जोगाउँदा जोगाउँदै। यो आलीमा चाहिँ पुरा यो लाम्चे कुरो रहेछ। यो बाख्रालाई दिनु पर्यो, लगिदिनु पर्यो लाम्चे कुरो चाहिँ। पहिलेको बाख्राले त खान्थ्यो, अहिलेको बाख्राले त यो कुरो पनि त्यति खानै खोज्दैन हौ। अब आज दिइहेर्नु पर्यो, खान्छ खाँदैन। अब 10 पनि बज्नै आँट्यो। मैले बाख्रालाई यो कुरोको घाँस यसरी बाँधेँ, फेदटुप्पा यता र उता गरेर। अनि एक झोला आँप छ यी। अघि त्यो आँपको बोटमा गएको पुरै झरिराखेको रहेछ। अब चढ्नु त सक्दिनँ, झरेकै आँप यत्रो छ, यी पहेँलपुर पाकेको छ। अब दिउँसो चाहिँ माइला छोरासँग आएर झार्नुपर्छ होला सायद आँप। अब चाहिँ म घर जान्छु साथीहरू।
साथीहरू, म चाहिँ अहिले यो टोय ड्रोन हो, यो उडाउनुको लागि आएको है। एकजना साथी एसकेभी भ्लग भाइले चाहिँ भन्नुभएको थियो, दाजै यो ड्रोन सर्ट चाहिँ एउटा राख्नुपर्छ है भन्नुभएको थियो। अनि यसको खासै राम्रो क्वालिटी नै होइन, यो टोय ड्रोन हो है। भिडियो पनि सेक आउँछ अनि क्लियर पनि हुँदैन। अनि त्यसको लागि यो चाहिँ एउटा त्यो हात बसाउनुको लागि मात्रै हो होइन, त्यति राम्रो चाहिँ आउँदैन। र पनि म एउटा भिडियो गर्दैछु, हेर्दै गर्नुहोला है।
हेलो,
बिसी गाउँले भ्लग।
तपाईँ यहीँको हो?
हजुर, बिसी गाउँले भ्लग।
के भन्नु नाम? बिसी गाउँले भ्लग।
हजुर, मेरो चाहिँ एकदम यतै बारीतिरको मात्रै हुन्छ काम गरेको,
ए, ड्रोनबाट खिच्नुहुन्छ?
ट्रेनिङको लागि सिक्लाई।
ए ठिक छ, ठिक छ। यो झोलुङ्गे पुल कता पुग्छ? झोलुङ्गे पुल
झोलुङ्गे पुल यहाँदेखि सिधा पल्लो ठुलो रोडमा निस्किन्छ।
यता यो बाटो हो?
हजुर, ऊ यहाँ माथिदेखि छ। हस्, हौ ल, त्यति राम्रो नि, त्यति उडाउनु नै आएको छैन है। यस्तो छ ड्रोनबाट लिएको भिडियो चाहिँ साथीहरू।
यहाँ चाहिँ हामी छौँ, दाजु पनि आउनु भएको छ यहाँ हेर्नु। यो चाहिँ भतिजको घर हो। अनि यता बाटोको ड्रेन, यो बाटो धेरै हाइटमा चाहिँ छैन, मैले होचो होचोमै उडाएको छु। यस्तो छ है साथीहरू, यो ड्रोनको फुटेज चाहिँ यस्तो छ, धमिलो धमिलो छ। ए नाति पनि आइपुग्यो। ल साथीहरू यस्तो छ, यो यसो हातको सिक्लाइ गर्नुलाई मात्रै हो। यसको क्यामेरा क्वालिटी पनि अब राम्रो हुँदैन, धमिलो हुन्छ है। अनि भिडियो पनि सेक हुन्छ है, थर्किने ठ्याक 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 हुने खालको त्यस्तो हुन्छ। अनि यो चाहिँ यसो हात बसाउनुलाई मात्रै, सिक्नुको लागि मात्रै हो यो साथीहरू। यसको हाइट पनि धेरै जाँदैन, 30-40 मिटरसम्म चाहिँ जान्छ, त्यति हो, त्यहाँभन्दा हाइट पनि जाँदैन। त्यही भएर मैले अनि अलिक तल तलै उडाएको है, खासै मलाई त देखिएन छ खासै, त्यति घरिघरि मात्रै देखिएछ। अनि धेरै हाइट लग्यो भने नि यसको ब्याट्री छिट्टो सक्छ क्या, अनि ब्याट्री माथि उड्दा उड्दै सकियो भने माथिदेखि सुइँ झ्याम्मै झर्छ। त्यो भएर तल तलै मैले उडाएको, किनकि अब यो सस्तो ड्रोनको कुनै त्यो ब्याट्री ब्याकअपहरू देखाउने फङ्सन केही छैन। त्यो भएर चाहिँ मैले त्यसरी होचो होचोमै उडाएको है साथीहरू, हेर्नुभयो होला। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.